अरे शिवजी, आहा, आनन्द र आनन्द आउँछ क्या मलाई त नि। हिँडेको हिँडै गरिरहन पाएँ यस्तो आनन्द आउँछ कि घर सर छोडेर नि पुरा आफ्नै गाडी होस्, आफ्नै गाडी होस्। अनि त्यसपछि
आफ्नै त छ त
खाना ठाउँ ठाउँमा खाने बस्ने,
रिजर्भ भइहाल्यो अब केबल कार 5 जना मात्रै।
यो आफ्नै हो यो।
पैसा चाहिँ चाहियो क्या, पैसा चाहिँ हुनु पर्यो, पैसा चाहिँ हुनु पर्यो। नभए यात्रा त मैले गफ गरेँ होइन, यति आनन्द लाग्छ कि फेरि हिँड्न पनि सक्छु,
पर्दैन त्यो खुला।
हिँड्न पनि सक्छु। अहिले त युरिक एसिडले गर्दाखेरि मात्रै अनि हिँड्नु हुँदैन नि त, हिँड्नु नभएर पो आउन पनि नलागेको त।
अघि बिहान चाहिँ आउन मन लागेको थिएन नि त तपाईँलाई,
अब ओह्रालोमा त तल स्वाट्टै
खालि म चाहिँ उल्टो बस्दो रहेछु, कस्तो
उता उता उता
झरे जस्तो हुन्छ,
उता चाहिँ खिच्यो न।
झरे जस्तो हुन्छ होइन,
घरमा नि मोबाइल बाहिर
बाहिर झर्दैन कहाँ, यहाँ बन्द छ। तपाईँलाई यहाँ सिसा सिसा उगार्न केही दिँदैन। हेर्नुहोस् ल, ल केबल कारहरू
बस्यो यता बस्यो।
ऊ चाहिँ उता गरेको छैन।
आएका छन्, आएका छन्, ल हेर्नु त।
त्यो चाहिँ गरेर भए चाहिँ जाइछ।
आहा, ल
केही बसेर पनि अप्ठ्यारै हुन्छ।
म जान्छु।
अनि दाजुभाइको चाहिँ ट्युनिङ चाहिँ खुब मिल्छ। तपाईँहरू जहाँ हिँडे पनि सँगसँगै हिँड्नुहुन्छ होइन?
हामी त सँगसँगै हिँड्छौँ जहिले।
दिदीहरूसँग चाहिँ तपाईँहरूको अलि मिल्दैन होइन? अब दिदीहरूलाई परिवार लिएर चाहिँ हिँड्न पनि लाग्दैन होइन? दिदीहरू हिँड्ने बेग्लै,
होइन त्यस्तो होइन, घर रुङ्नु पऱ्यो नि त,
दिदीहरू हिँड्ने बेग्लै, तपाईँहरू हिँड्ने बेग्लै।
काठमाडौँ उता पुरै काठमाडौँ भ्याली।
दिदीहरूलाई लिएर हिँड्दा चाहिँ बोरै हुन्छ ल तपाईँहरू, त्यही भएर हिँड्नु हुँदैन।
तुवालो लागेर उहाँहरूले केही नदेखिने रहेछ।
तुवालोले देखिँदो रहेछ काठमाडौँ भ्याली। अनि त्यसपछि पहिला दिदीहरू आउँदाखेरि, बिना दिदीहरू आउँदाखेरि पनि तपाईँहरू हुनुहुँदैन थियो होइन? मैले दिदीहरूलाई लिएर हिँडेको तपाईँहरूलाई मैले देखेकै छैन खास। निलम भाइले पनि लिएर हिँड्नु हुँदैन खासै। कहिले अस्ति नै कहिले हिँड्नु भएको थियो
कहिलेकाहीँ त लिएर हिँड्सिन्छ नि,
किन म अब म भन्छु ल,
हलेसी।
गइसकेको नि निलम अङ्कल त
सुनेको ल। हलेसी गयौँ, मुक्तिनाथ गयौँ है, सपरिवार गएको दाइ हामी सबै होइन।
म उहाँ हाम्रो परिवार त त्यही, हामी त्यही
हो,
त्यसपछि दाङ गयो, के अरे
दाङ गयो, स्वर्गद्वारी गयो,
स्वर्गद्वारी।
स्वर्गद्वारी, कर्णाली,
कर्णाली गयो, अनि फेरि लुम्बिनी पनि गयो, लुम्बिनी
सक्यो सबै सक्छ।
अल नेपाल घुमेको छ त।
गइसकिन्छ।
अनि ताप्लेजुङ गयो, गएको छौँ नि।
ए त्यति बेला परिवार सहितै?
ताप्लेजुङ
जहिले सहित जतिको पनि घुम्यौँ सहितै।
ए मैले पो त्यस्तो,
अनि यता बसन्तपुर भेटाएर भात पकाएर खानु होइन, सिटीमा त्यो लिएर गएर मलाई चौरीमा भात पकाएर खाएको।
योचोटि इन्डिया जाँदा मात्रै हो नि।
ए पहिलाको मात्रै भिडियो हेरेको भए त तपाईँलाई दिदीहरूलाई
उनीहरूलाई मात्रै पठाएको, उनीहरूलाई मात्रै पठाउनु कारण पनि उहाँको घरमा कोही थिएन, मेरो घरमा कोही थिएन, त्यही भएर क्या।
पहिला दार्जिलिङ जाँदा हजुर गइसकेको त्यो होइसकेको थियो।
अनि हामी दार्जिलिङ जाँदा पनि सँगै,
दार्जिलिङ पनि सँगै गएको, तपाईँ पो हुन्न थियो बरु।
ड्याडी मात्रै छुट्टिसक्यो त्यतिखेर।
हामी सबै परिवारै थियौँ,
ए
दार्जिलिङ पनि सबै गएको त।
रमाइलो भएको थियो त्यो।
यो पहिलाको मात्रै
गाडीमा रिजर्भ गरेको
यी मान्छे हेर्नु, यहाँ हेर्नु न मान्छे,
भिडियो हेरेको भए तपाईँहरूलाई दिदी
मिसमाला पनि ऊ चढ्दै रहेछ यो बाटो हिँड्दैछ।
हेर्नु बहिनी, यसरी हो जाने चाहिँ हो, यो बाटो हो क्या, यो हो
ऊ त्यो
तर त्यो
जाने।
माथि माथि माथि
गाउँ जाने हो,
राम राम राम।
गाउँ गएको होइन, उनीहरू हिँडेरै गएको, उनीहरू रहर हो क्या त।
त्यो माथि जान कहाँ दिन्छ त? ए त्यहाँ उसम्म दिन्छ, उसम्म दिन्छ।
किन दिँदैन, दिन्छ नि हौ।
थियो। खुड्किलो खुड्किलो सदा सबै सिँढी
सिँढी सिँढी रहेछ सबै खुड्किला।
केबल कार चाहिँ चढेरै जानु पर्यो होइन?
बाटो त राम्रो भइहाल्यो नि खुड्किला भएपछि।
कहाँ केबल कार चढ्नुपर्छ, चढ्दैनन् उनीहरू, हिँडेरै गइरहेको नि।
उकालो चाहिँ ठाडै
माथि
हिँडेरै गएको क्या, ठाडै
उकालो,
छिर्ने बाटो छ त?
उकालो नि,
ठाडो उकालो यो
तर बाटो त राम्रो रहेछ क्या, सबै सिँढी सिँढी रहेछ।
यो बनाइदिएछ।
अनि
खुड्किला त तर यस्तो मरिहाल्छ।
त खुड्किला मरिन्छ यस्तो।
मलाई एउटा मान्छेले भन्थ्यो कि त्यो
खुट्टो त परिहालिन्छ नि।
त्यो हजुर छोमरुङबाट गइसक्यो, कताबाट गइसक्यो?
एकजना
नयाँ रुट गइसक्यो, घान्द्रुकबाट गइसक्यो? एबिसी
ए घान्द्रुकबाट हिँडेको, घान्द्रुकबाट
घान्द्रुकबाट
घान्द्रुकबाट गइसक्यो है।
हिँडेको
हामी चाहिँ अहिले त्यो यतापट्टिबाट छ नि त, नयाँ पुलबाट गएको।
नयाँ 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 पुलबाट।
सुरुको उकालो चाहिँ दिक्कै लाग्दो उकालो रहेछ सुरुमा चाहिँ।
होइन,
फर्स्टमा
यो एकछिन कुरा काट्छु ल, एकछिन यो चन्द्रागिरी यो मान्छे हिँडेको 100 रुपियाँ लिन्छ अरे एकजनाको चन्द्रागिरी, यो चन्द्र ढकालले।
मलाई चाहिँ कस्तो हुन्छ नि
अन्त विवाद भएर मुद्दा आयो अन्त यो हिँडेको पनि 100 रुपियाँ लिन्छ अरे उसले।
के हो र
अँ यो किन हिँड्ने भनेर ऊ त्यो नभए त्यो चढ्नै पऱ्यो क्या केबल कार। त्यस्तो चाहिँ
तिम्रो, हामी के भन्नु थिएँ
चन्द्र उसको हो,
हिँड्ने कुरा भइरहेको थियो
चन्द्रले त यो बनाएको अनि उसले त्यो गर्ने
अब
घान्द्रुकबाट भनेर
मान्छे
तपाईँहरूको मैले बिना
भन्दै थियो।
चन्द्रले बनाएको, चन्द्र ढकालको
र दिदीलाई घुमाउनु भएन भनेर भनेको त पहिला मात्रै भिडियो हेरेको तपाईँलाई गाली गर्नुहुनेछ, तर जस घुमाउनु भएको छ पछिको पनि भिडियो हेरेपछि चाहिँ उहाँहरूले सन्तोष मान्नुहुन्छ।
होइन, पोहोर एकचोटि काठमाडौँ आयो बिना एक्लै आइन् होइन, बिना एक्लै
बिना र दिदी एक्लै आउनु।
बिना मैया
के भएर आए,
होइन, बुवा हुनुहुन्थ्यो, घुमाउने भनेर
के बेला आइसक्यो?
होइन, त्यो बेलामा बुवा आउनुभएको थिएन, त्योभन्दा अगाडि हो बुवा आउनु।
आयो नि त्यस्तै।
जे होस् के कार्यक्रममै आएको हो क्या, कसको के हो।
त्यति बेला बुवा आमै आउनु भएको थियो पहिला चाहिँ।
रेशमा दिदी पनि होइसिन्थ्यो क्यार, रेशमा दिदी पनि होइसिन्थ्यो त्यतिखेर।
उकालो उकालै रहेछ नि त है त्यो बाटो पनि।
के बेला थियो क्या?
रेसमा हुन्थ्यो एक वर्ष कि
एक दुईचोटि काठमाडौँ, एकचोटि अर्कोचोटि पनि काठमाडौँ आएर तातो पानी बिना एक्लै आएको थिइन् होइन,
हो।
तातो पानी कोसँग
रेशमा दिदी, ठुलो मम्मी, मिना आन्टी सबैजना होइसिन्थ्यो त्यतिखेर।
के
के बेला
के को के थियो,
कार्यक्रममा आएको
चाहिँ हो क्या, केही चाहिँ थियो, अब के थियो नि अब ठ्याक्कै।
के कसको के थियो त्यतिखेर?
होइन, ऊ अनिलहरूकोमा केही थियो कि के हो ससुरालीमा?
होला होला होला।
ऊ थियो, पुरानो थियो।
ए पुरानो हौ, पुरानो अहिले मरोको पुरानो थियो, अहिले याद भयो त।
ए अँ, त्यो के थियो मात्रै याद नआइरहेको क्या।
अनि बिना
नजाने भने त मेची टु महाकाली जस्तै डुलाएको छ नि।
होइन होइन
हामी डुलाएको, हामी त 7 दिन 8 दिनमा घर पुगे, 9 दिनमा पुगेको एकपल्ट त हामी त।
होइन, गर्नु हुँदो रहेछ, श्रीमतीहरूलाई माया गर्नु हुँदो रहेछ। म त माया गर्नु हुँदैन होला कि जस्तो लागिरहेको थियो
माया त गर्नु परिहाल्यो नि।
अब यसरी
थोरै पैसा
है।
60-70 हजार भारू बोकेर जानु,
सक्यो,
होइन, अहिले त
बिन्दास किन्नु भन्न
नसोच्नु होइन, केही नसोच्नु होइन।
अहिलेको जति रमाइलो त।
देख्नै किन्ने नो।
म यहाँ आएपछि बरु किने भए हुन्थ्यो भनेर त्यो मनमा किन पार्नु
32,000 लिएर गएको थिएँ, तर उभाएर ल्याएँ सबै पैसा।
कति उगार्नु भयो त?
रङदारी एकदम।
खोइ त्यसो त तेह्र
खै म उभाएर उभाएर नि भन्दा नि भयो नि त।
अनि
ए पुरै उभाएर अरे।
रेशमा त रेशमाले उ गरी अरे नि त,
यसो नि 15,000 दिन्छ मेरो बुढीले, अनि त्यहाँबाट अलिअलि सामान किने, अरू पैसा उभाएर ल्याएँ
ऊ रेशमाले तिरी अरे, मम्मीको रेशमाले तिरी अरे।
फिर्ता दिनुभयो कि फिर्ता दिनुभयो नि त?
10,000 तिर्ने हौ।
दाजु, फिर्ता दिनुभयो?
हजुर, उनकै पैसा मैले त दिएको, उनले कहिले कहाँ भेला पारेको थियो, उनले कहाँ भेला पारेको
त्यो पैसा त नि, त्यो पैसा लिन बिना र म तपाईँहरू लन्डन गएको बेला नि दसैँमा नि हामी त्यो घर गएनौँ, त्यो पैसा लिन गएको अहिले पो सम्झेँ मैले त।
कुन पैसा
त्यही भारू पैसा 32,000
कहाँ कुन ठाउँ गएको लिन?
तपाईँको घरमा पूजा कोठामा राखेर छ। अनि उसले त्यसले पूजा गर्छु म तिहारमा भने कि, अनि दिदीले सम्झेर अनि फोन गरेर अनि हामी त्यो पैसा लिन गएको खास
ए भने ए हाम्रो माथि पूजा मन्दिरमा राखेको थियो क्या, कोही मान्छे जाँदैन भनेर रिताले
त्यहाँ भारू पैसा पूजा गर्छु साटेर यस्तै
भारू पैसा किन भारू पैसा राख्यो?
मैयाले कहीँ जानुपर्छ भनेर, कहीँ मलाई
जानुपर्छ भनेर साटेर राखेर छ लुकाएर, अनि उसले त्यहाँ पूजा गर्छ।
फेरि अब त्यो पहिला पहिलाको राख्दा पनि कहिलेकाहीँ त टेन्सन हुँदो रहेछ क्या, त्यो चेन्ज गर्दै नि त अस्ति करेन्सी चेन्ज गरेको पैसा आफूसँग पऱ्यो भने त।
होइन, फेरि रिताले पूजा गरे नि त पछि, फेरि पूजा गर्छ।
रिताले पूजा गर्छु भने अरे कहाँले, अनि त्यहाँ
अनि बिना र म गएर अनि पैसा ल्याएर अनि अब त्यसो गरेको।
ल्याएर अनि छोड्थ्यो। अहिले सम्झेँ मैले। अनि मेरो यस्तो भयो क्या, बिनाहरूको नि 15-15 हजार मात्रै खर्च पऱ्यो कि नभए उसमा
मलाई यसपालि लान्छ अरे त
पैसा त खर्चै भयो नि त नि।
होइन। यस्तो भयो कि खर्च नहुनु कारण चाहिँ नि चाहिँ भाइ, खर्च नहुनु कारण चाहिँ बुढिया सुन्न, खर्च नहुनु कारण चाहिँ के रहेछ भने नि,
स्कुलले, दार्जिलिङ लान्छ होला भन्दै थियो टुर। टुर हुँदैन टेनमा भनेर भनेको थिएँ। हजुर। अँ
गाडी भाडा कम लाग्यो, खाना खर्च कम लाग्यो,
गाडी भाडा त त्यसै कम भइहाल्यो,
अँ
खाँदैनन् महिलाहरूले त्यस्तो,
खाना त खाएँ तर किनेर खानु परेन नि त, सुत्नु त पैसा दिनु परेन।
त्यही त।
खानेकुरा कति बोकेर गएका छन् यिनीहरूले होइन, त्यो पनि लाग्छ।
त्यो होइन, लखनऊमा आफ्नै घरमा सुत्न पाएँ, अमृतसरमा आफ्नै घरमा।
2 रात 3 रात सुतेको।
अनि त्यो भयो नि त।
अनि दोस्रो कुरा,
होटेलहरूको खर्च बचेर यस्तो
अनि होटल
अनि त्यो नबजेकै रात 6,000 7,000 जान्छ, अनि 8जनाको जान्छ 9जना ड्राइभरलाई पनि खुवाउनु पऱ्यो।
धेरै बची गयो नि। खानेकुरामा पनि इन्डियामा त्यस्तो धेरै किन जाँदैन भन्दाखेरि अब गएपछि स्ट्रिट फुड खाँदाखेरि चाहिँ खर्च कम हुन्छ नि त, जस्तै जुसहरू त्यहाँको होइन, त्यो के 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 हुन्छ नि त।
जहाँ पाए खान मन लाग्दैन, खानै मन लाग्दैन नि त हिँडेपछि इन्डियामा।
अँ,
ए खानु पनि हुँदैन, रोग लाग्छ, छाड्ने छेर्ने हुन्छ मान्छे।
ए परदेशमा छादेर कस्तो भयो
स्याउ सन्तुवा त खाँदा हुन्छ।
त्यहाँ अनि हामी पोहोर कलकत्ता जाँदा सबैजना छादेर छेरेर सबै निहाल चाहिँ केही भएन, हामी सबै लडेको जतिजना सबै।
ऊ भाइ त बिमारी भएर अरू सब
म त यस्तो त्यो लास्ट दिनको त होटलमा राति
खानेकुरामा नमिलेर क्या हो।
सब बासी नि, बाहिर होटलमा त भित्र त्यहीँ फुकेको मुतेको खायो।
बाफ्रे के गर्नु अब, खानै पऱ्यो।
त्यस्तो खाने होइन नि, मैले भने के खाने भने नि,
इन्डियाको फेरि त्यो विचार गरेर खानुपर्छ क्या इन्डियामा चाहिँ कि।
त्यही त
के खाने भने नि, फलफुलै खाने हो क्या,
फेरि किन भन्दाखेरि यति धेरै छन् पसल होइन, अनि त्यो उक्रिहाल्छ अनि त्यही खुवाउँछन् क्या।
फलफुल खाने हो नि, एकदम फलफुल खाने हो क्या। म्यावाको जुस खाने,
फोहोर पनि फोहोर नि,
फलफुल त्यो उसको जुस के अरे उखुको जुसहरू चाहिँ त्यहाँ फेमस हो क्या र।
म्यावाको जुस, पानी, उखुको जुस, अनि पानी नरिवल किनेर
फोहोर पनि नि, फोहोर पनि नि,
नेपाल त के होला जस्तो लाग्छ है, त्यो नेपालगञ्जबाट हामी बोर्डरबाट छिरिरहेको थियौँ, नेपालगञ्ज त्यस्तै रहेछ क्या फोहोर त लास्टै नेपालगञ्ज।
खाली ठाउँ चाहिँ हुँदैन हुने क्या, मान्छे बसिहाल्ने
भयो, लामो भयो, देखाउन मिल्दैन, लामो भइसक्यो।
दिशा पिसा।
होइन, जे होस् मन पर्दैन इन्डियामा खानु हुँदैन। अब भुटे मकै खाने हो नि, त्यो किनेर त भुटे मकै त बिसारी हालेको हुँदैन, राम्रो हुन्छ भुटे मकै चाहिँ, पाउँछ जति पाउँछ।
भुटे मकै पाउनु पऱ्यो नि त।